जीवन ऊर्जाको चौथो रूप अनाहद चक्रको हो वा हृदय चक्र। चौथो चक्रमा ऊर्जा पुग्ने बित्तिकै जीवन सन्तुलित हुन थाल्छ। अनाहद चक्रभन्दा तल तीनटा चक्र छन्, अनाहद चक्रभन्दा माथि तीनवटा चक्रहरू। त्यसकारणले अनाहद चक्रले तलका तीन र माथिका तीन यी सबैको सन्तुलन गर्छ, जोड गर्छ। त्यसकारणले अनाहद चक्रलाई सर्वाधिक महत्त्वपूर्ण चक्र मानिन्छ। सर्वाधिक महत्त्वपूर्ण चक्र हो यो। मनुष्यको जीवनमा अनाहद चक्रभन्दा महत्त्वपूर्ण कुनै पनि चक्र छैन। माथिका तीनवटा चक्र ज्ञानसँग सम्बन्धित हुन्, अध्यात्मसँग सम्बन्धित हुन्, तिनीहरू अलौकिक चक्र हुन् माथिका चक्रहरू। र तलका तीनवटा चक्र दैनिक जीवनसँग सम्बन्धित, शरीर मनसँग सम्बन्धित, बुद्धि अहङ्कारसँग सम्बन्धित चक्र हुन्। त्यसकारणले अनाहद चक्र दुवै संसार र अध्यात्म, संसार र ईश्वर दुवैलाई जोड्छ, स्वर्ग र पृथ्वी दुवैलाई जोड्छ। तलका तीनटा चक्र पृथ्वीसँग सम्बन्धित चक्र हुन्, माथिका तीनटा चक्र स्वर्गसँग सम्बन्धित चक्र हुन्। अनाहतले सबैलाई जोड्ने भएको भएर सर्वाधिक महत्त्वपूर्ण मानिन्छ। अनाहद चक्रको मूल केन्द्र हो भावना। भावना मनुष्यको मूल हो। वास्तवमा भावनाकै कारणले हामी यो पृथ्वीमा छौँ। भावनाबाट प्रेम जन्मिन्छ, भावनाबाटै करुणा जन्मिन्छ, भावनाबाटै दया जन्मिन्छ, प्रार्थना जन्मिन्छ, भावनाबाटै भक्ति जन्मिन्छ। र भावनाबाट अरू के के जन्मिन्छ हामी एकछिनमा हेर्छौँ। हृदयको भावनाबाट जन्मिएको प्रेमको कारणले हामीले जीवन पायौँ। कसैको प्रेमको कारणले हाम्रो जीवन छ यहाँ। प्रेम हाम्रो जन्मदाता हो, प्रेम हाम्री जननी हुन्, माता हुन्। त्यही प्रेमको कारणले हामी यहाँ छौँ। र हामीलाई पनि एकपटक जन्मेपछि आफ्नो शरीरसँग प्रेम पर्यो, त्यस कारणले हामीले शरीर लिएर हिँडेका छौँ। शरीरसँग घृणा हुने भने तत्काल हामी शरीरलाई त्यागिदिएर फेरि फिर्ता जान्थ्यौँ। ध्यान दिनुहोला, हाम्रो अस्तित्व प्रेमले हो। जन्म पनि प्रेमले, अस्तित्व पनि प्रेमले। र जीवनका अन्तिम दिनहरू जब मृत्यु आउँछ, त्यो पनि शरीरसँग प्रेम कम हुनु, अरू केही कुरासँग प्रेम बढ्नुले मृत्यु हुने हो। त्यसकारणले जन्म, स्थिति र मृत्यु तिनवटै प्रेमका अलग अलग रूप हुन्, प्रकट रूप हुन्। यिनीहरू सबै प्रेमका प्रकट रूप हुन्। प्रेम जीवनको सबैभन्दा ठुलो उपहार हो। यदि कसैले मलाई सोध्यो कि मनुष्यलाई, मान्छेलाई प्राप्त सबैभन्दा ठुलो सम्पत्ति के हो, जुन सम्पत्ति कहिले पनि गुमाउन मान्छेले सक्दैन, असम्भव हुन्छ गुमाउन, जुन सम्पत्ति पाएमा अरू सम्पत्ति आफै आउँछन्, जुन सम्पत्ति नभए जीवन क्षणभर पनि टिक्दैन, जुन जीवनको जग हो त्यस्तो सम्पत्ति के हो भनेर सोध्यो भने सिधा उत्तर हुनेछ प्रेम। प्रेम छ त प्रेमबाट सबै कुरो जन्मिन्छ। परिवार पनि प्रेमबाटै जन्मेको हो, समाज पनि प्रेमबाटै जन्मेको, राष्ट्र पनि प्रेमबाटै जन्मेका हुन्। सबै कुरा प्रेमकै प्रतिफल हो। मित्रता पनि प्रेमबाटै जन्मिन्छ र बिस्तारै भक्ति पनि प्रेमबाटै जन्मिन्छ, साधना पनि प्रेमबाटै जन्मिन्छ, ईश्वर पनि प्रेमबाटै जन्मिन्छ। जहाँ प्रेम छैन त्यहाँ ईश्वर अनुपस्थित हुन्छ सदा। तपाईँ पचासौँ वर्ष साधना गर्नु, साधनाले केही पनि गर्दैन। प्रेम छ ईश्वर आउँछ, प्रेम छैन केही पनि आउँदैन। साधना महत्त्वपूर्ण छैन, महत्त्वपूर्ण प्रेम हो। ज्ञान महत्त्वपूर्ण छैन, महत्त्वपूर्ण प्रेम हो। कर्म त्यति महत्त्वपूर्ण छैन जति प्रेम महत्त्वपूर्ण छ। प्रेमलाई हटाएर कर्म गर्नुहोस् त, गधा मजदुरी भन्दा बढी केही पनि हुँदैन। जो व्यक्ति बिना प्रेम कर्म गरिरहेको छ, कर्मप्रति प्रेम छैन, त्यो व्यक्तिले जीवनमा के गरेको छ? आफू थाक्ने काम मात्रै गरिरहेको छ, कर्म गरेकै होइन, काम गरेकै होइन, थाकिरहेको छ। यो बदुवा मजदुरको हालत छ यो व्यक्तिको। प्रेम नै त्यो नुन हो जुनले हरेक कुरालाई रसिलो बनाउँछ, हरेक कुरालाई रसिलो बनाउँछ। परिवार छ, प्रेम छैन, के गर्नुहुन्छ? तपाईँको परिवारमा 100 जना हुन् तर प्रेमको अभाव होस्, त्यो परिवार एउटा स्वर्गिक सुख दिने परिवार नभएर रात दिन झगडा गर्ने तनावको स्रोत हुन्छ। प्रेमको अभावले जीवनमा हरेक कुराको अभाव प्रारम्भ हुन्छ। सानो परिवार छ, दुईजनाको परिवार छ र प्रेम छ, त्यही परिवार नै वैकुण्ठ जस्तो हुन थाल्छ, त्यही परिवार नै स्वर्ग जस्तो हुन थाल्छ। गोलोकको अनुभव त्यही हुन्छ, कहीँ खोज्न जानु पर्दैन। प्रेमको अभाव जसको जीवनमा छ उनले गोलोक पर खोजे, वैकुण्ठ पर खोजे, स्वर्ग पर खोजे, ईश्वर पर खोजे। प्रेममा पर्नुहोस् त ईश्वर आफ्नो घर आँगनमा आइपुग्छ। जसले जान्यो प्रेमको कला, उसले त ईश्वरलाई आफ्नो ठाउँमा बोलाइहाल्यो नि, कहाँ जान्छ ऊ? उसको लागि तीर्थ आफ्नो हृदय भयो, उसको लागि मन्दिर घर भयो। प्रेममा जो पर्न जान्यो उसले जीवन जान्यो, जीवन सिक्यो। दुईजनाको परिवार छ, प्रेम उच्च छ, कस्तो आह्लाद छ हेर्नुहोस्। जिउनु पनि आह्लाद हुन्छ, मर्नु पनि आह्लाद हुन्छ प्रेममा। र आफ्नो प्रेम पात्रको मृत्युसँगै जुन आँसु आउँछ त्यो आँसुमा पनि मिठास हुन्छ, त्यो आँसुमा पनि मिठास हुन्छ। प्रेमले परिवार बनाउँछ र प्रेमले कर्म बनाउँछ। आज व्यवसायहरू छन् यति धेरै, कोही व्यक्तिले धनलाई प्रेम गरेको कारणले नै व्यवसाय जन्मेका होला नि, ज्ञानलाई प्रेम गरेको कारणले नै व्यवसाय जन्मे होला। जसले विज्ञानलाई प्रेम गर्यो त्यो वैज्ञानिक नभएर के होला? जसले खेललाई प्रेम गर्यो ऊ खेलाडी हुन्छ। जसले सङ्गीतलाई प्रेम गर्यो ऊ सङ्गीतज्ञ हुन्छ या सङ्गीतको पारखी हुन्छ। जसले साहित्यलाई प्रेम गर्यो त्यो साहित्यको रसास्वादन गर्ने या साहित्यकार बन्ने हुन्छ। जसले ईश्वरलाई प्रेम गर्यो त्यो भक्त हुन्छ। हेर्नुहोस् त, हरेक कुरा प्रेमबाट जन्मिँदो रहेछ। वास्तवमा प्रेम नै आमा हुन्, प्रेम नै जननी हुन्, प्रेम नै काली हुन्, प्रेम नै माता हुन्, प्रेम नै अम्बा हुन्, दुर्गा हुन्। तिनै प्रेमबाट सबै जन्मिने हो। प्रेम हृदयमा छ, सास फेर्नु पनि आनन्द आउँछ। प्रेम हृदयमा छैन, संसारभरिको सम्पत्ति तपाईँसँग आओस्, आनन्द भने पटक्कै पनि आउँदैन। प्रेम हृदयमा छ, जे लगाउनुहुन्छ त्यसले तृप्ति दिन्छ। प्रेमपूर्वक खाना खान पाउनु, तनावले होइन, सङ्घर्षले होइन, वैमनस्यले होइन, प्रेमले दुई गाँस खान पाए पनि तृप्ति आउँछ। सङ्घर्षले, वैमनस्यले, तनावले सयौँ गाँस खाए पनि तृप्ति दिँदैन। पानी पिउँदा पनि अमृत जल पिएको अनुभूति दिन्छ प्रेमले। अरू केही चाहिँदैन। थोरै भोजन र नुन मात्रले पनि 84 व्यञ्जनको अनुभव दिन्छ प्रेमले। प्रेम छ, भोजनमा मिठास छ। प्रेम छ, जीवनमा मिठास छ। र त्यही प्रेम तपाईँले अध्ययनमा हालिदिनु भयो भने तपाईँ विद्यार्थी बन्नुभयो। विद्यार्थी व्यक्ति कसरी बन्छ? जसको अध्ययनसँग, विद्यासँग प्रेम छ त्यो नै विद्यार्थी होला। जबरजस्ती पढिरहेको छ, परीक्षामा उत्तीर्ण हुनुपर्छ त्यस कारणले पढिरहेको छ, यो अरू केही होला, विद्यार्थी चाहिँ होइन। विद्यासँग जसको प्रेम पर्यो, इन लभ विथ नलेज, त्यो विद्यार्थी हो, त्यो विद्यार्थी हो।
जहाँ पनि प्रेम छ त्यहाँ सफलता छ। र महत्त्वाकांक्षा, अरूलाई जित्ने, अरूलाई दबाउने, त्यो महत्त्वाकांक्षा चाहे राजनीतिक होस्, चाहे आर्थिक होस् वा अरू कुनै प्रकारका महत्त्वाकांक्षा हुन्, यो महत्त्वाकांक्षा ती व्यक्तिको जीवनमा जन्मिन्छ जसको जीवनमा प्रेम छैन। हिटलरको जीवनमा किन महत्त्वाकांक्षा जन्मियो? पढ्नुभयो होला बालकथा, हिटलरको बाल्यकालको कथा। कहीँबाट प्रेम नै थिएन, न आमा बुवाले प्रेम दिए, न आफूले कसैलाई प्रेम गर्न सके। बिस्तारै बिस्तारै प्रेमको अभावमा मनमा के आउन थाल्छ? म बलजफ्ती अरूलाई जितौँ र म विजय उत्सव मनाऊँ। प्रेम पर्न जान्ने व्यक्तिको लागि त हरेक क्षण विजय उत्सव हुन्छ, हरेक क्षण विजया दशमी हुन्छ, छुट्टै दशमी पर्खिराख्नु पर्दैन, हरेक क्षण विजय उत्सव हुन्छ, क्षण क्षण आनन्द हुन्छ प्रेममा। तपाईँ कसैलाई प्रेम गर्दाखेरि भविष्यमा प्रेम गर्ने गरी प्रेम गर्न सक्नुहुन्छ कि अतीतमा प्रेम गर्न सक्नुहुन्छ? प्रेम गर्ने व्यक्ति वर्तमान क्षणमा, प्रेजेन्ट मोमेन्टमा आफै आउँछ। लगाएको लुगासँग प्रेम गर्नुहोस् त, वर्तमान क्षणमा फर्किन केही पनि प्रयास गर्नु पर्दैन, आफै मन वर्तमान क्षणमा आउँछ। प्रेम एक मात्र वर्तमान क्षणमा फर्किने उपाय हो। सबै संसार के भन्छ? वर्तमान क्षणमा फर्क बाबा, अहिले जे छ त्यतैतिर फर्क, तिमीलाई आनन्द आउँछ भन्छन्। तर कसैलाई थाहा छैन कि वर्तमान क्षणमा फर्किने तरिका के हो। वर्तमान क्षणमा फर्किने तरिका प्रेम हो। र प्रेम कस्तो हुन्छ? प्रेममा पहिलो कुरा त सबै दिन मन लाग्छ। जहाँ पनि कसैसँग केही लिने भाव छ त्यहाँ प्रेमको अभाव छ। प्रेममा दिन मन लाग्छ र जहाँ दिन मन लाग्छ नि त्यहाँ सम्राट जन्मिन्छ, जहाँ लिन मन लाग्छ त्यहाँ भिखारी जन्मिन्छ। सारा भिखारीहरू लिन खोज्ने वृत्तिले जन्मिने हुन्। कोही भिखारी माग्न बसेका छन् कटौरा देखाएर, कोही कटौरा नदेखाइकन माग्न बसेका छन्। दुई प्रकारका भिखारी हुन्छन्, कटौरा लुकाएका भिखारी र कटौरा देखाएका भिखारी। कटौरा देखाएको भिखारी त इमान्दार भिखारी हो, त्यो त पशुपतिमा जो बसेको छ त्यो त असाध्यै महत्त्वपूर्ण भिखारी गएर खुट्टा ढोगे हुन्छ, उसको त हातमा कटौरा छ। तर घर घरमा मलाई प्रेम दे भन्ने, मलाई सम्मान दे भन्ने, समाजमा तिमीले मलाई चाहिँ नमस्कार देऊ भन्ने, यो भिखारी कस्तो हो? कटौरा लुकाएको भिखारी हो, यो बेइमान भिखारी हो, पाखण्डी भिखारी हो यो, होइन? प्रेमले त दिन्छ र प्रेमलाई के थाहा छ भने जे दियो त्यही बढ्छ। यो प्रेमको नियम हो। यो प्रेमको पहिलो र अन्तिम नियम याद गर्नुहोला, दियो कि बढ्छ, माग्यो कि घट्छ। त्यसकारणले वास्तवमै प्रेम भएको व्यक्ति, हृदयमा प्रेम भएको व्यक्ति मन्दिर गयो भने ईश्वरलाई पनि केही दिएर आउँछ, माग्न जाँदैन कहिले पनि। उसको जीवनमा इच्छापत्र, मन्दिरमा हामी जुन पेश गर्छौँ नि इच्छापत्र, जुनलाई हामी भाक्कल इत्यादि भन्छौँ, मनोरोग, त्यो मनोरोग सदाको लागि सकिन्छ। यो ईश्वर कहाँ जान्छ, उसले के भन्छ भने, तिमीले मलाई जीवन दियौ, सास पनि फेर्न पाएकै छु, आँखा पनि मेरा राम्रा छन्, मुटु पनि चलिरहेको छ, ल भन तिमीलाई के चाहिन्छ? तिमीले त दियौ त मलाई जन्म दियौ, म जन्मिनुभन्दा पहिले यत्रो ठुलो पृथ्वी दियौ, यत्रो ठुलो आकाश दियौ, यो अक्सिजन दियौ, कसरी दियो होला? कि मैले जन्मेर पृथ्वी किन्या हो? कति रुपियाँको चेक काटेर पृथ्वी किन्नु भएको छ तपाईँले, जुनमा बस्नु भएको छ अहिले? यो सूर्य कतिमा किन्नु भएको थियो? यो सबै कुरो पैसामा बिक्री हुन्छ? कतिमा किन्या हो सूर्य? कतिमा किन्या हो अक्सिजन? आमालाई कतिमा किनेको? बुवालाई कतिमा किनेको? जन्मिँदाखेरि हजारौँ मान्छेले खुसी साट्छन्। ती खुसी साट्ने मान्छे म जन्मिनुभन्दा पहिले नै म जन्मिँदाखेरि खुसी साट्न चाहिन्छ, मलाई स्वागत गर्न चाहिन्छ भनेर कसैले पहिले पठाएर तयार पारेर राखिदिएछ मेरो लागि। मलाई कसले होला यो जम्मै गरेको? कति प्रेम दिएको होला त्यसले मलाई। कहाँ कहाँबाट अक्सिजन पठाएर त्यसले मेरो जीवन सञ्चालन गरिरहेको छ। एक दिन यो देखिने व्यक्ति देखिने कुराहरूसँग प्रेम गर्दै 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 जानुभयो भने एक दिन नदेखिने संसारको रहस्यसँग प्रेम पर्छ, त्यसैलाई भक्ति भनिन्छ।
देखिने कुरासँग प्रेम प्रेम हो, नदेखिने कुरासँग प्रेम भक्ति हो। जे देखिँदैन, जीवनको मूल स्रोत कहिले पनि देखिँदैन। कति यति मान्छे हरेक दिन जन्मिन्छन्, 50-60 हजार, कहाँबाट आउँछन्, मरेर कहाँ जान्छन्, कसैलाई त थाहा छैन, कुनै विज्ञानले बोल्दैन। सारा विज्ञान देखिने कुराको विज्ञान मात्रै हो र देखिने कुरा 1 लाखमा एक पनि होइन, नदेखिने कुरा नै ठुलो हुन्छ। देखिने कुरासँग प्रेम परिन्जेल जीवन मिठो हुन्छ, तर नदेखिने कुरासँग पनि प्रेम पर्न थाल्यो भने जीवन रसिलो हुन्छ, मिठो मात्रै होइन। प्रेम सबैभन्दा ठुलो रस हो। जीवनमा कहीँ तनाव छ, जीवनमा कहीँ चिन्ता छ, अनिद्रा छ, अशान्ति छ भने अन्त कहीँ खोदल्नु पर्दैन। तपाईंभित्र प्रेमको अभाव भएछ भन्ने बुझेर कहाँ कहाँ त्यो प्रेमको अभाव भयो, कहाँ कहाँ प्रेमको रूप आएन, कहाँ कहाँ प्रेमको प्रवाह बन्द भयो, कहाँ कहाँ त्यो प्राकृतिक प्रवाह नेचुरल फ्लो बन्द भयो, त्यसलाई खोज्न थाल्यो। प्रेम प्रवाह हो, जीवनको प्रवाह हो प्रेम। मान्छे चिन्तित भयो भने औषधि खोज्छ, चिन्तित भयो भने मदिरा खोज्छ, चिन्तित भयो भने लागु पदार्थ खोज्छ। अझ बढी चिन्तित भयो र हातमा सम्पत्ति छ भने पनि अनि हत्या हिंसा सुरु गर्छ। तर यो बिचरालाई थाहा छैन कि चिन्ता त्यहाँ हुन्छ जहाँ प्रेम हुँदैन, डर त्यहाँ हुन्छ जहाँ प्रेम हुँदैन। जीवनमा कहीँ डर छ, भय छ भने प्रेमको अभाव हो भन्ने बुझे हुन्छ। मान्नुहोस् कि एउटा कोठामा म छु, मलाई रात बिताउनु छ, वरिपरि मैले नचिनेका मान्छे छन् र मुखुन्डो लगाएका मान्छे छन्, अब म कसरी निदाउँछु? त्यहाँमाथि ती व्यक्तिसँग हातमा तरवार छ, ती व्यक्तिका आँखा राता छन् र तिनीहरूसँग केही मैले सोचेको भन्दा फरक होला भन्ने मभित्र छ भने म निदाउन सक्छु। भय के हो? प्रेमको अभाव हो। अब 100 जना होइन, 1 लाख मान्छे छन् एउटा कोठामा, म त्यहाँ छु, तर सबै मलाई प्रेम गर्न आतुर छन्, सबैसँग मेरो प्रेमको सम्बन्ध छ। उनको हातमा छुरी भयो भने पनि मलाई त्यो छुरी मलाई बचाउन प्रयोग हुन्छ, मलाई मार्न प्रयोग हुन्न भन्ने मलाई थाहा छ भने मलाई कति मिठो निन्द्रा लाग्छ। हतियारको बिचमा पनि मलाई निन्द्रा लाग्छ, लाखौँ मान्छेको बिचमा पनि म शान्त हुन्छु, म आनन्दित हुन्छु। जति धेरै आफन्त भए उति धेरै आनन्द हुन्छ। प्रेम छैन भने जति धेरै आफन्त भए उति धेरै जीवन नर्क बन्छ। प्रेम गर्न जान्ने व्यक्तिले नै स्वर्गको निर्माण गर्छ। प्रेमको अभाव नर्क हो। जहाँ जहाँ प्रेम छ त्यहाँ त्यहाँ जीवनमा स्वर्ग छ, त्यहाँ त्यहाँ जीवनमा आनन्द छ। जहाँ जहाँ प्रेम छैन त्यहाँ त्यहाँ नर्क सुरु भयो। जीवनको मिठास खोज्न, जीवनको आनन्द खोज्न अरू केही खोज्नु पर्दैन। म असल विद्यार्थी बने कि बनिनँ, विद्यासँग प्रेम छ कि छैन त्यति नै खोजे हुन्छ। बस प्रेमको एउटा कला मैले सिकेँ भने विद्यार्थी असल, काममा जसलाई प्रेम छ उसैलाई कर्मचारी भनिन्छ। नयाँ नयाँ खोजीमा जसलाई प्रेम छ उसैलाई वैज्ञानिक भनिन्छ। सङ्गीतसँग जसलाई प्रेम छ सङ्गीतज्ञ भनिन्छ वा सङ्गीतको पारखी भनिन्छ। अरू केही खोज्नु पर्दैन, प्रारम्भमा खोज्नुपर्ने प्रेम हो। हेर्नुहोस् त, संसारभरि जुन आतङ्कवादको कालो छाया अहिले फैलिरहेको छ, हरेक दिन केही न केही आतङ्कका घटना घटेका छन्। यिनको जीवन अध्ययन गर्दा मनोवैज्ञानिकहरू एउटै निष्कर्षमा पुगिरहेका छन् कि यिनको बाल्यकालको हुर्काई, परवरिस जुनलाई भनिन्छ, त्यहाँ प्रेमको अभाव थियो। प्रेमको अभाव नै आतङ्क बनेर आउँछ। यदि मैले मेरो घरमा प्रेमको अभाव अनुभव गरिरहेको छु, मैले मेरो बच्चा बच्चीलाई प्रेम गर्न सकिरहेको छैन, पति पत्नीको बिचमा प्रेम छैन, परिवारमा प्रेम छैन भने मेरो परिवार आतङ्ककारीको जन्मस्थल बन्छ। आतङ्कवादी मैले जन्माइरहेको छु। हामी प्रतिस्पर्धा सिकाउँछौँ, हामी जित्न सिकाउँछौँ, प्रेम हार्छ। प्रेम मात्रै यस्तो कुरा हो जुनले हारेर आनन्द लिन्छ। तपाईँको सानो बच्चा तपाईँको पिठ्यौमाथि चढेर बाबा या आमा म तपाईँभन्दा ठुलो भएँ भन्यो भने तपाईँ त्यो बच्चालाई हराउन लाग्नुहुन्छ कि त्यो बच्चालाई हो बाबु तिमी नानी तिमी ठुलो भयो भनेर जिताउन लाग्नुहुन्छ भन्नुहोस् त? प्रेममा जित्ने कुनै पनि प्रयास हुँदैन, प्रेममा हार्ने प्रयास हुन्छ, तर अन्ततोगत्वा हारले नै जित ल्याउँछ। त्यही भएर हामी आमालाई यति धेरै प्रेम गर्छौँ, सम्मान गर्छौँ। आमा त्यो व्यक्ति हो जो सदा हारेर जित्छिन्, जो सदा हारेर जित्छिन्, सबैसँग हार्छिन्, सबैले खाएपछि खान्छिन्, सबै सुतिसकेपछि सुत्छिन्, सबै उठ्नुभन्दा पहिले उठ्छिन्। न उनी बोलीले जित्छिन्, न उनी व्यवहारले मलाई जित्ने प्रयास गर्छिन्, मलाई निरन्तर प्रेम दिन्छिन् र अन्ततोगत्वा आमाले जति जित्छिन् त्यो त्यति कसले जित्ला जीवनमा? हेरौँ त प्रमाण। प्रेम छ, प्रेमले जित्छ। प्रेम नहुने व्यक्तिहरू विभिन्न प्रकारका प्रतिस्पर्धा गर्छन् र महत्त्वाकांक्षाका नयाँ नयाँ खेलहरू, नयाँ नयाँ रूपहरू, नयाँ नयाँ आयोजनाहरू खोजिरहन्छन्। जसको जीवनमा प्रेम छैन उसले केही जितेर मजा लिन्छ। जसको जीवनमा प्रेम छ जितेर मजा होइन, अरूलाई जिताएर मजा लिन्छ। जिताउनुमा मजा आउँछ प्रेम छ भने। प्रेममा जित्ने रोग हुँदैन र जित्ने खोज्ने व्यक्ति बिस्तारै बिस्तारै खतरनाक व्यक्ति बन्दै जान्छ। हेर्नुहोस् त, एउटा कक्षामा 30 जना पढिरहेका हुन्छन्, 40 जना पढिरहेका हुन्छन्। बाबुआमाले बच्चा बच्चीलाई भन्छन् त प्रथम हुनुपर्छ। यसको अर्थ के हो? अरू जम्मैलाई ढाल तैँले सुरु गर, सक्छस् भने पढेर ढाल, सक्दैनस् भने थप्पड हानेर ढाल, त्यस पनि सक्दैनस् भने पछि गएर नयाँ नयाँ सिद्धान्त बनाएर बन्दुक हानेर ढाल। सुरु त त्यहीँबाट भइसक्यो आतङ्ककारीको। तपाईँले यदि आफ्नो बच्चालाई भन्नुहोस् कि बाबु नानी हिजो अस्तिभन्दा आज राम्रो गर है, विद्यासँग प्रेम पर, खेलसँग प्रेम पर भन्नुभयो, त्यो बच्चा आनन्दित हुन्छ। होइन त अब्बल बन, प्रथम बन, फर्स्ट बन भन्नुभयो, त्यसै दिनदेखि त्यो बच्चा जिन्दगीभर दुखी हुन्छ। बिचरा जम्मैलाई जित्न खोज्छ, कसरी जित्नु? सबैलाई जित्न कुनै सम्भावनै छैन। र जो बाबुआमाले आमा बुवाले बच्चा बच्चीलाई फर्स्ट हो भनेर सिकाइरहेका छन्, जुन विद्यालयले बच्चा बच्चीलाई सबैभन्दा बढी अङ्क ल्याएकोमा पुरस्कृत गरिरहेका छन्, ती बुवाआमा ती विद्यालय नै आतङ्कका स्रोत हुन्, आतङ्कका स्रोत हुन्, अशान्तिका स्रोत हुन्। हेर्नुपर्ने त अरू कसैले जित्दाखेरि, तिम्रो साथीले तिमीलाई उछिन्दाखेरि तिम्रो हृदयमा अमिलो पानी आयो कि उसलाई गएर बधाई दिउँ जस्तो मजा आयो, बाबु नानी भनेर सोध्नुहोस् त। यो व्यक्ति मदर टेरेसा बन्छ, महात्मा गान्धी बन्छ, भगवान बुद्ध बन्छ, भगवान कृष्ण बन्छ, आतङ्ककारी बन्दैन। अब जिताउन मजा आयो तिमीलाई, तिमीले खाना लिएर गएका थियौ, एक्लै खायौ कि साथीभाइलाई पनि दियौ? होइन, कसैलाई पनि नदिनु, अरूलाई दिनु हुँदैन, चोरेर खाइदिन्छन्। आज चोरेर खाइदिन्छन् भन्ने व्यक्ति भोलि गएर डाकु बन्छ, अरूको पनि चोर्न थाल्छ, अरूको पनि चोर्न थाल्छ। प्रेमले जित्न सिकाउँदैन, तर प्रेमभन्दा ठुलो जित्नै छैन। प्रेमले हार्न सिकाउँछ, तर प्रेमभन्दा ठुलो कुनै जित्नै छैन। प्रेम जन्मियो, जीवन सफल भयो। प्रेम जन्मिन सकेन, जेसुकै प्रयास गर्नुहोस्, जीवन एउटा दुःखको आत्मकथा हुन्छ। जेसुकै गरौँ, प्रेम छ कि छैन हेर्नुपर्ने यति नै हो। पहिले प्रेम सिकौँ, सबभन्दा पहिले प्रेम सिकौँ। र हाम्रा परिवार प्रेमका शिक्षालय बनुन्, हाम्रा विद्यालयहरू प्रेमका शिक्षालय बनुन्, हाम्रा मठ मन्दिरहरू आफ्नो सम्प्रदाय ठुलो अरूको सम्प्रदाय सानो भन्ने खाले नबनुन्। सबै सम्प्रदाय राम्रो हुन्, सबै धर्म राम्रा हुन्, सबै गुरुहरूको त्यति नै महत्त्व छ। हाम्रो बाटो यो हो, हामी यो चाहिँ बाटो हिँड्छौँ भनेर रोजेको मात्रै हो। यो होइन कि जीवन विज्ञान सर्वश्रेष्ठ हो, हुनै सक्दैन, कोही पनि सर्वश्रेष्ठ हुँदैन। कसले नापेर भन्यो, कसले जोखेर भन्यो? यहाँ आफ्नो जीवनलाई समुन्नत बनाउने धेरै आध्यात्मिक केन्द्र छन्, त्यसमध्ये जीवन विज्ञान पनि एउटा हो। अरू पनि राम्रा ठाउँहरू छन्।
ध्यानका विधिहरू जहीँ तहीँ छन्, तर कुनै न कुनै विधिमा त हिँड्नु पर्यो नि। त्यस कारणले हामी आफ्नो विधिमा हिँड्छौँ जीवन विज्ञानमा, यति नै फरक। अरूभन्दा अब्बल बन्ने रोगले व्यक्तिलाई इदी अमीन, चङ्गेज खान, हिटलर बनाउँछ। म सबै जस्तै हुँ, सबै म जस्तै हुन् भन्ने सोचले हीनताबोध सदाको लागि समाप्त पार्छ र जीवनलाई अत्यन्तै सरल, अत्यन्तै प्राकृतिक र प्रेमपूर्ण बनाउँछ। जीवनमा आर्जन नै गर्नु छ भने धन आर्जन गर्नुभन्दा पहिले प्रेम आर्जन गर्नुहोस्, होइन भने त्यो धन महँगो पर्छ, विचार गर्नुहोस्। विद्या आर्जन गर्नुभन्दा पहिले प्रेम आर्जन गर्नुहोस्, त्यो विद्या धेरै महँगो पर्छ, धेरै महँगो हुन्छ विद्या। जहाँ प्रेम बिनाको विद्या जन्मिन्छ, ज्ञान जन्मिन्छ, त्यहाँ अणुबम र न्युक्लियर बम आफै आउँछन्, त्यही विद्याले जन्माउने हो। हेर्नुहोस् त, हिरोसिमा र नागासाकीमा जसले बम प्रहार गर्यो त्यो व्यक्तिलाई भोलिपल्ट अन्तर्वार्ता लिएको थियो। 1,50,000 मान्छे तत्काल मरे, लाखौँ मान्छे अहिलेसम्म पनि मरिरहेका छन्। त्यो व्यक्तिलाई भोलिपल्ट सोधियो, तिमीले त्यत्रो ठुलो बम त्यहाँ प्रहार गर्यौ, 1,50,000 मान्छे तत्काल मरे, तिमीलाई ग्लानी भयो कि भएन? त्यो व्यक्तिले भन्यो, म आनन्दसँग सुतेँ, मेरो आजसम्मको ज्ञान काम लाग्यो। हामी आश्चर्यचकित नपरे हुन्छ, घरमा त प्रथम बन्नुपर्छ भनेर बच्चा बच्चालाई सिकाइरहेछौँ भने यही व्यक्तिको सानो अवतार प्रोटोटाइप बनाइरहेछौँ अहिले हामी। त्यो तयारी त्यसैको हो। अब जिताउन खोज्ने, आफ्नो बच्चाले निरन्तर जितोस् भन्ने चाहने, बडो राम्रो आकाङ्क्षा जस्तो लाग्छ, तर यो दुष्टताको आकाङ्क्षा। बडो राम्रो लाग्छ मेरो बच्चा राम्रो होस्, अब्बल होस्, यस्तो ल्यायो, अरूलाई पछार्यो, एक नम्बर बन्यो, बडो राम्रो लाग्छ, तर यो दुष्टताको प्रयास, अत्यन्तै दुष्टताको प्रयास। मेरो विद्यालयमा पढ्ने यति यति विद्यार्थी गोल्ड मेडल लिएर आयो भनेर विद्यालयले जब चाहिँ निकाल्छन् नि, तिनजना चाहिँ गोल्ड मेडल लिएर आयो अरे मान्नुहोस्, अथवा एकजना मात्रै हुने हो, एकजना त गोल्ड मेडल ल्यायो, 1000 जना पढ्ने विद्यार्थी छ भने 999 विद्यार्थीको हृदयमा हिंताबोध जन्मियो त्यसै दिनदेखि, र अरूलाई पछार्न 999 लागे। यिनै 999ले भोलि गएर संसारमा बस्न नहुने बनाउँछन् र यो 999 भन्दा पनि खतरनाक यो एउटा गोल्ड मेडल ल्याउने व्यक्ति हुन्छ। किन? उसको अहङ्कार त कहाँ चढ्यो कहाँ चढ्यो, संसारमा कसैलाई गन्दै गन्दैन, किरा फट्याङ्ग्रा देख्छ अरूलाई त उसले, अब कुनै अर्थै हुँदैन, यी जम्मै मेरो सेवा गर्न बसेको, म त गोल्ड मेडलिस्ट हुँ, बुझिस् त के होस् र, कसलाई गन्छ त्यो गोल्ड मेडलिस्टले भोलिदेखि भन्नुहोस् त। त्यस कारणले विश्वविद्यालयका गोल्ड मेडलिस्टहरू, अधिकांश विश्वविद्यालयका गोल्ड मेडलिस्टहरू मनोरोगका शिकार हुन्छन्। रिसर्च उपलब्ध छ, हार्वर्ड विश्वविद्यालयले रिसर्च गर्छ। यो होइन कि गोल्ड मेडलिस्ट नहुनुहोस्, हुनुहोस्, सहज सरल तरिकाले, प्रेमलाई नछोडिकन, प्रेमको कुर्बानी नगरिकन, प्रेमलाई शहीद नबनाइकन जीवनमा जे पनि गर्न पाइन्छ। प्रेमलाई शहीद बनाएर जे पनि गरे म आफै शहीद हुन्छु। गोल्ड मेडलिस्ट पनि हामीलाई चाहिन्छ, तर ती गोल्ड मेडलिस्ट के काम जो जिन्दगीभर अरूको शोषण गर्न थाल्छन्। अब हेर्नु न, हामीले यति नराम्रो संसार किन जन्मायो? यस्तै घर घरमा यस्ता प्रकारका बाबुआमा, यस्तो प्रकारको विद्यालय, सदा जिताउन खोज्ने, जित भन्ने, प्रेम त कहिले जन्मिँदै नजन्मिने, मान्छे हो भन्ने आवाजै हुँदैन त्यसलाई। अरू जम्मैलाई के भन्छ, यो मान्छे होइन, कोही पनि मऱ्यो भने कतिजना मरे, ए 5 मरे, बस उसको लागि अङ्क भयो, मान्छे हुँदैन नि यिनीहरू, सबै अङ्क हुन्। स्ट्याटिस्टिक्स हुन्छ यो व्यक्तिको लागि, म्याथमेटिक्स हुन्छ, गणित हुन्छ यो व्यक्तिको लागि, मान्छे हुँदैनन्। अब व्यक्तिले विवाह नि गर्यो भने एकजनासँग विवाह गरायो भन्छ, मैले फलानु व्यक्तिसँग विवाह गरायो भन्ने सोचै हुँदैन, जना हुन्छ उसको लागि। व्यक्ति महत्त्वपूर्ण हुन छाड्छ र प्रेमले व्यक्ति महत्त्वपूर्ण हुन्छ, प्रेमले जीवन महत्त्वपूर्ण हुन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।